पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो अबको एक वर्षपछि आयोजना हुने फिफा विश्वकप खेल्ने मुडमा छन्। फिफा विश्वकप फुटबल आगामी वर्षको जुनबाट अमेरिका, क्यानाडा र मेक्सिकोका विभिन्न 16वटा सहरहरूमा हुँदैछ। उत्तर अमेरिकन तीन राष्ट्रले संयुक्त रूपमा आयोजना गर्ने विश्वकप खेल्ने चाहना रोनाल्डोले यसअघि नै राखिसकेका छन्। यदि रोनाल्डोले विश्वकप खेलेमा यो उनका लागि समग्रमा छैटौं विश्वकप हुनेछ भने जुन आफैमा एउटा कीर्तिमानी पनि हो। हुन त रोनाल्डोसँगै उनका प्रतिद्वन्द्वी मानिने लियोनल मेसीले पनि ऐतिहासिक छैटौं पटक विश्वकपमा सहभागिता जनाउँदैछन्। एक समय युरोपियन फुटबलमा तहल्का पिटेका रोनाल्डोले 5 पटक विश्वकप खेल्दा गोल गर्नबाट चुकेका छैनन्। जर्मनीमा भएको सन् 2006 को विश्वकपमा डेब्यू गरेका रोनाल्डोले त्यसबेला 7 खेल खेल्दा एक मात्र गोल गरेका थिए। दक्षिण अमेरिकामा सन् 2010मा भएको विश्वकपमा भने 4 खेलमा 1 गोल र 1 असिस्ट उनले गरेका थिए। सन् 2014 को ब्राजिल विश्वकपमा 3 खेल खेलेका रोनाल्डोले 1 गोल र 1 असिस्ट गरेका थिए भने 2018 को रसिया विश्वकपमा 4 खेलमा 4 गोल गरेका थिए, जसमा स्पेन विरुद्धको ह्याट्रिक गोल पनि समावेश छ। सन् 2022मा कतारमा आयोजना भएको विश्वकप भने उनका लागि बिर्सन लायक बन्यो। कतार विश्वकपमा उनले 5 खेल खेल्दा एक मात्र गोल गरेका थिए। अब आगामी विश्वकपका लागि पोर्चुगल छनौट भइसकेको छ। पोर्चुगलले नवौं पटक विश्वकप खेल्दैछ। सन् 1966मा विश्वकपमा डेब्यू गर्दा पोर्चुगलले तेस्रो स्थान हासिल गरेको थियो। त्यसयता उसले राम्रो नतिजा आत्मसात गर्न सकेको छैन। रोनाल्डोकै कप्तानीमा पोर्चुगलले सन् 2016 को युरोकप र 2019 को नेसन्स लिगको उपाधि जितेको थियो। अहिले समग्रमा छैटौं पटक विश्वकप खेल्ने तयारीमा रहेका रोनाल्डोले वर्ल्ड कप भन्दा अगाडि नै केही खेलमा प्रतिबन्ध भोग्दैछन्। विश्वकप छनौट अन्तर्गत आयरल्यान्ड विरुद्ध बिहिबार डब्लिनमा 2-0 गोलले हार्दा रोनाल्डोले डारा ओसियालाई कुहिनाले हानेका थिए। एबिवा स्टेडियममा करिब 1 घण्टाको खेल चलिरहेका बेला रोनाल्डोले बल क्रस हुँदै गर्दा आफूलाई पछाडिबाट समातिरहेका ओसियालाई कुहिनाले हानेका थिए। रेफ्रीले सुरुमा पहेँलो कार्ड दिए, तर भिडियो असिस्टेन्ट रेफ्री भिएआरले समीक्षा गरेपछि रातो कार्ड देखाइएको थियो। विश्वकपमा 23 खेल खेलिसकेका रोनाल्डोले किक घटना मानिने सोही घटनाका कारण रातो कार्ड पाएका थिए। रोनाल्डोले पोर्चुगलका लागि 226 खेलमा पहिलो पटक रातो कार्ड पाएका हुन्। यसअघि पोर्चुगलको जर्सीमा उनले कहिले रातो कार्डको सामना गर्नु परेको थिएन। रेड कार्ड पाएकै कारण रोनाल्डोले विश्वकप छनौट अन्तर्गत अर्मेनियासँग खेल्न पाएका थिएनन्। फिफा अनुशासन नियम अनुसार गम्भीर फाउल खेलमा कम्तीमा 2 खेल र हिंसात्मक व्यवहारमा कम्तीमा 3 खेलमा निलम्बन हुनेछ। अनिवार्य एक खेलभन्दा बढी हुने थप निलम्बन प्रत्यक्ष प्रतियोगितामै पूरा गर्नुपर्छ। अर्थात् पोर्चुगल विश्वकपका लागि छनौट भइसकेको छ। अब यो निलम्बन विश्वकपकै समूह चरणमा लागू हुनेछ, मैत्रीपूर्ण खेलमा होइन।